खास कुरा के हो भने म र गल्लीको कुकुरमा फरक छैन।
बेचिदिने, देशको विकास गर्ने। ए खतरा खतरा।
किन? सिर्फ ऊ चार खुट्टे भयो, म चाहिँ दुई खुट्टे भयो।
Hello guys, welcome to back my YouTube channel. यहाँलाई स्वागत छ। आज पनि म अर्को भिडियो लिएर आइसकेको छु। रियाक्सन भिडियो छ र हाम्रो नयाँ शिक्षा मन्त्री महावीर पुनको भिडियो छ र यो भिडियो चाहिँ हाम्रो पर्वत बस्नेतको छ र यो भिडियोमा चाहिँ मैले रियाक्सन गर्न गइरहेको छु। हेरौँ के कस्तो छ video. So guys, I want to now play this video, okay?
नेपालमै बसेर केही गरौँ भन्ने युवाहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ?
जेसुकै गर भन्ने सन्देश दिन्छ। होइन, बस्नु मन लाग्छ भने बस्नुहोस्, मैले जबरजस्ती बस्नुहोस् भनेर बस्ने कुरा त होइन।
बस्नु मन लागेको छ भने बस्नुहोस्, जबरजस्ती गरेको छैन। त्यस महावीर पुनको विचारधारा पनि सही छ होइन, अनि त्यस्तै हो।
आविष्कारक हुनुहुन्छ, यो क्षेत्रमा तपाईँले के के गर्दै हुनुहुन्छ त अब?
अब के के गरिन्छ भन्ने कुरा त अहिले भन्ने कुरा होइन क्या।
अहिले भन्ने होइन नि त, भनेर गर्ने हो के, गरेर देखाउने हो।
म जस्तो हो, म चाहिँ म शिवजी अथवा म भगवान भइदिएको भएदेखि मैले चाहिँ होइन त्रिनेत्र लगाएर म यसो यसो गर्छु भन्ने थिएँ।
यो
अब अपरझट यहाँ आएर मन्त्री भइएको छ। अब यो त अपरझट किताब बेच्दै गरेको मान्छेलाई यहाँ ल्याएर मन्त्री बनाइदिएपछि
बिचरा किताब बेच्दै हिँडेर मान्छेले मन्त्री बनाएपछि अहिले के गर्छु भन्ने
बाटो हिँड्दै गरेको मान्छेलाई के छ र यार?
अब सम्माननीय ज्यूहरूसँग फोटो सेसनमा सहभागी हुनको लागि म नवनियुक्त माननीय मन्त्रीज्यूहरूलाई हार्दिक अनुरोध गर्दछु।
यिनै पनि डेन्जर हो क्या।
अपरझट अब अहिले नै यो गर्छु भन्ने कुरा नै नसोध्नुहोस् तपाईँहरूले। पहिलो काम चाहिँ मन्त्रालयमा गएर अब के के छ त्यो कुरा बुझ्ने हो।
यो पहिले बुझ्नु पऱ्यो नि त बिचरा होइन। त्यसले पाउनुपर्ने मन्त्री चाहिँ एकदम सही पाए जस्तो लागेको छ मेरो विचारमा चाहिँ।
त्यो कुरा मलाई कसैले पनि गिफ्ट नदेऊ भन्छु, गिफ्ट दिन्छ, दियो भने मैले बेचिदिन्छु, त्यही हो।
सही हो कि गिफ्ट नदेऊ भने दिएपछि के गर्ने त, बेचिदिने हो।
खास कुरा के हो भने म र गल्लीको कुकुरमा फरक छैन।
बेचिदिने, देशको विकास गर्ने। ए खतरा, यो त खतरा हो यार।
किन? सिर्फ ऊ चार खुट्टे भयो, म चाहिँ दुई खुट्टे भयो।
आजको कार्यक्रम के के छ तपाईँ?
आजको कार्यक्रम धरना बस्ने छ। यहाँ कोही यस्तो कार्यक्रम हुँदैन। जो जसलाई जे जे बोल्नु मन लाग्छ बोल्ने, बाटोमा बस्ने, भात खाने, अब मोमोसम्म के के ल्याएर खाजासाजा खाने, होइन, मजासँग चाहिँ धरना बस्ने, यो हो त्यो तरिका।
बोल है, के के खानु मन लाग्छ खाऊ। ए
आविष्कार अनुसन्धानको लागि नारा लगाउने, होइन, अनि जतिसम्म बस्न मन लाग्छ बस्ने, अनि चाहिँ अल्छी लाग्यो भने जाने।
सोझो मान्छेको एकदम विचार पनि एकदम राम्रो अनि सोझै जवाफ हो क्या यो चाहिँ।
हजुरले चाहिँ सेवा सुविधाहरू छोडिरहनु भएको छ, हजुरको के छ त्यस्तो मन्त्रीहरू बन्दै गर्दाखेरि?
अब सेवा सुविधा मलाई केही पनि चाहिन्न। म चाहिँ अब मन्त्रालयमै बस्ने हो, त्यहीँ औषधि लाउने हो, त्यहीँ सुत्ने हो।
ल यस्तो मन्त्री चाहिँ पाएको थिएन अहिलेसम्म हाम्रो देशले होइन। एकदम सही विचार छ, राम्रो।
नेपाली जनताले निःशुल्क शिक्षा पाउँछन् त अब तपाईँ मन्त्री हुँदाखेरि?
अरे म मन्त्री हुँदैमा निःशुल्क शिक्षा कसरी दिने, म भगवान हो र भनेको।
त्यही त हो नि, भगवान् हो र त।
सबैभन्दा भ्रष्ट नेता कि सचिवहरू हो?
सचिवै हो, सचिवहरू र नेता दुइटै हो, दुइटै हो।
दुइटै हो,
तर नेतालाई भ्रष्टाचार गर्ने उपाय बताइदिने चाहिँ सचिव हो।
हो नि त। कर्मचारीबाट पनि धेरै उ भयो नि त, कर्मचारीहरूले पनि धेरै गरिदिएको नेपालमा भ्रष्टाचार चाहिँ।
तिमीहरूलाई कोरिया नजाऊ, यहीँ बस भन्न आएको होइन, फेरि यहाँ नडर है, जाऊ भन्न आएको बरु जाऊ। किनभने जाऊ, किन जाऊ भन्छु भने नेपालमा अहिले बसेर जागिरै पाउँदैन।
जाऊ पैसा कमाऊ,
अनि के
अन्त जाऊ पैसा कमाऊ, नेपालमा जागिर पाउँदैन, कुरो सही हो।
आज आऊ देश बचाऊ भनेका छन् त जनताले यति बेला त।
जनताले भन्यो होला, जनताको बोल्ने अधिकारको कुरा हो। जनताले हामीले बोल्यो भनेर जनतालाई गाली गर्ने कुरा होइन, होइन।
जनताले जे नि भन्छन् नि।
अब राजा नआएको पनि त होइन, राजा त थियो त, 240 वर्ष 50 वर्ष थियो र नेपालमा राजा। अनि त्यति बेला के गरे त?
ए बात तो सही है, बात तो सही है।
म वैज्ञानिक होइन, म विद्वान पनि होइन। यदि म मूर्ख नभएको भए म अहिलेसम्म केही पनि गर्न सक्ने थिएन। म त 2-3 वर्षसम्म गएर हेरौँ गरे के हुन्छ भनेर आएको मान्छे त 28 वर्षसम्म यहीँ भयो, बिजी भयो क्या। अमेरिका किन फर्केन भन्दाखेरि यहीँ बिजी भइयो।
अझ पहिले अमेरिकाबाट फर्केर जस नेपालमा गएर अहिले बिजी एकदम राम्रो मन्त्री भइसक्नु भएको छ होइन।
नगरले त गर्छ होला नि त, अहिले त नयाँ युवा पुस्ता हो,
गर्दैन, यो महानगरले पनि गर्दैन। गर्छु भनेर
गर्दैन
नयाँ युवा पुस्ता आउनु भएको छ नि त।
नयाँ युवा पुस्ता आएको मैले साउन महिनामा भेटेको हो, हामी
बालन शाहलाई
हजुर,
गर्छौँ भनेको हो र केही खाकाहरू तयार गरेको हो।
उहाँले त केही गर्नुहुन्छ होला नि त। अहिले त जनताले पनि आज
हुन्छ होला भनेर भएन क्या, गर्नु पर्यो।
गर्नु पर्यो, होला भनेर भएन के, होला भनेर जित्ने त धेरै छ नि, गर्नु पर्यो, यो हो नि त तरिका।
उहाँले आज जित्नु भएको छ, उहाँलाई के छ?
जितेर गर्दैन नि, जित्नु त धेरैले जित्यो अहिलेसम्म चुनावमा, गर्छु भनेर जिते।
जित्न धेरैले जित्यो नि, गर्ने कोही छैनन्। ल ल ल ल ल ल हेर्नुहोस्, हाम्रो शिक्षा मन्त्री चाहिँ नि फिट हो के, डान्स पनि खतरा है उहाँको। आया खतरा
अहिले राष्ट्रिय आविष्कार केन्द्रको अवस्था कस्तो छ?
साँच्चै नै भन्ने हो भने राष्ट्रिय आविष्कार केन्द्र खोलेको 5 वर्ष भयो।
कस्तो छ भयो।
एउटा मान्छेको बच्चा जन्मेर 5 वर्षमा कत्रो हुन्छ त्यत्रै।
यो कुरा चाहिँ एकदम सही लाग्यो मलाई।
5 वर्षसम्म मैले भनिरहेको छु यो मेरो आविष्कार केन्द्र होइन।
जवाफ हो के खतरा।
यदि मेरो आविष्कार केन्द्र हो भने मैले महावीर आविष्कार केन्द्र भनेर नाम राख्थेँ नि।
5 वर्षको बच्चा त त्यस्तै हो। खतरा। ओके गाइस, सो भिडियो एकदमै मजा आयो हेर्नलाई, इन्टरटेनमेन्ट पनि रहेछ होइन, एकदमै राम्रो पनि रहेछ। अनि हाम्रो जो शिक्षा मन्त्री हुनुहुन्छ अहिलेको नयाँ शिक्षा मन्त्री, उहाँकै तरिकामा चाहिँ हाम्रो मन्त्रीमण्डलहरू विस्तार भएर चाहिँ उहाँले केही बोलेको शैलीमा चाहिँ देश बन्ने हो भने अवश्य नै देश बन्छ होइन। त्यही भएर महावीर पुन चाहिँ जो मन्त्री हुनुभएको छ उहाँको जवाफहरू एकदम सिधा सिधा स्ट्रेट हुन्छ होइन, भन्छ सोझो मान्छेको सोझो कुरा होइन। सो गाइस, एकदम इन्टरटेनमेन्ट भिडियो र हजुरहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला, कमेन्ट बक्समा कमेन्ट पनि गरिदिनु होला। अनि आफूलाई के छ कसो छ जहाँ हुनुहुन्छ जे जस्तो हुनुहुन्छ आराम कुशल साथ बस्नु होला सबैजना। Okay, bye.